नारायणहिटी दरबार हत्याकाण्ड भएको 18 वर्ष पूरा। हत्याकाण्ड अझै रहस्यमय। हत्या कसले गर्यो भन्ने बारे वास्तविकता खुल्न सकेन। कैलालीको लम्कीचुहा नगरपालिकामा निर्माणाधीन नगर उद्यान भत्कियो। निर्माणमा कमसल सामग्री प्रयोग गरिएको स्थानीयहरूको आरोप। दैलेखको महाबु गाउँपालिकाको केन्द्र पुग्ने सडक स्तरोन्नति हुँदै सडक सञ्जाल विस्तार र स्तरोन्नतिलाई जोड दिएको अध्यक्ष शाहीको भनाई। कर्मचारीहरूलाई हडताल गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाउने सामान्य प्रशासन मन्त्री पण्डितको चेतावनी। गल्तीको आधारमा सजायको व्यवस्था गर्ने स्पष्टोक्ति। र किसानहरू व्यावसायिक रूपमै जर्सी गाई पालन गर्न थालेपछि डडेलधुरा दुधमा आत्मनिर्भर। जिल्लामा वार्षिक 18,000 मेट्रिक टन दुध उत्पादन हुँदै। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। नारायणहिटी दरबार हत्याकाण्ड भएको आज 18 वर्ष पुगेको छ। 2058 जेठ 19 शुक्रबारका दिन तात्कालीन राजा वीरेन्द्र सहित राजपरिवारका 10 जनाको हत्या भएको थियो। तात्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा रहेको उच्चस्तरीय छानबिन समितिको प्रतिवेदनले घटनाको विवरण मात्र प्रस्तुत गरेको थियो। तात्कालीन सभामुख तारानाथ राणाभाटले प्रतिवेदन सार्वजनिक गर्दा गरेको फितलो प्रस्तुतिका कारण सो प्रतिवेदन आफै हास्यास्पद बनेको थियो। राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको हत्याकाण्डको सम्झना गर्दा अहिले पनि जनता शोकमग्न हुने गरेका छन्। छानबिन समितिले हत्याकाण्ड युवराज दिपेन्द्रले नशाको सुरमा घटाएको प्रतिवेदन तयार गरे पनि आम सर्वसाधारणहरूले भने दिपेन्द्रले आफ्नै बाबुआमा, बहिनी र भाइमाथि गोली चलाए भन्नेमा विश्वास गरेका छैनन्। वीरेन्द्रको वंशनाश भएपछि केही वर्ष ज्ञानेन्द्र शाहले राज्य चलाएका थिए। त्यसपछि राजनीतिले नयाँ मोड लिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली जेठ 25 गतेदेखि 9 दिन लामो युरोप भ्रमणमा जानुहुने भएको छ। परराष्ट्र मन्त्रालयले आइतबार पत्रकार सम्मेलन गरी प्रधानमन्त्री ओलीको युरोपियन मुलुकहरू स्विजरल्याण्ड, बेलायत र फ्रान्सको भ्रमणबारे औपचारिक जानकारी गराएको हो। प्रधानमन्त्री ओलीले जेठ 26 गते स्विजरल्याण्डको जेनेभामा आयोजना हुने अन्तर्राष्ट्रिय श्रम संगठनको वार्षिक साधारण सभालाई सम्बोधन गर्नुहुने परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले जानकारी दिनुभएको छ।
कार्यक्रमको रूपमा जेनेभामा सम्माननीय प्रधानमन्त्रीज्यूले अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओको 100औं वार्षिकोत्सव, स्थापनाको 100औं वार्षिकोत्सवको सन्दर्भमा एउटा विशेष सत्र, विशेष कार्यक्रम छ, विशेष उच्चस्तरीय सत्र छ, त्यसलाई सम्बोधन गर्नुहुने कार्यक्रम छ। 9 तारिक, 10 तारिकमा उहाँले सम्बोधन गर्नुहुनेछ। 10 तारिक नै त्यो कार्यक्रम सकिसकेपछि सम्माननीय राष्ट्रपति प्रधानमन्त्रीज्यूले बेलायतको भ्रमण सुरु गर्नुहुनेछ र त्यसै दिन उहाँले अक्सफोर्डमा आयोजित अक्सफोर्ड युनियनले आयोजना गरेको एउटा विशेष समारोहमा खास गरेर डेमोक्रेसी नेपालले हासिल गर्न लागेको विकासको।
प्रधानमन्त्री ओलीले बेलायतको भ्रमणपछि फ्रान्सको राजधानी पेरिसमा आयोजना हुने उच्चस्तरीय राजनीतिक भेटवार्तामा पनि सहभागी हुनुहुने भएको छ। कैलालीको लम्कीमा निर्माणाधीन नगर उद्यान भत्किएको छ। लम्कीचुहा नगरपालिका वडा नम्बर 2 र 5 मा पर्ने मोहन्याल सामुदायिक वन क्षेत्रमा निर्माण भइरहेको नगर पार्कको पर्खाल निर्माणकै क्रममा भत्किएको हो। पर्खाल निर्माणका लागि खरिद गरिएको सिमेन्ट दिन दहाडै गायब गरी उपभोक्ता समितिले कमसल निर्माण सामग्री प्रयोग गरेको स्थानीयको आरोप छ।
कमसल यो प्रयोग गर्दाखेरि मेटेरियलहरू एकदम कमसल छ। यो बालुवाहरू, यो सिमेन्ट एकदम कम प्रयोग भएको देखिन्छ मेरो विचारमा। म पनि होङ्सी सिमेन्टको कर्मचारी हो, हेर्नुहोस्। मलाई सिमेन्टको अलिकति नलेज छ। यसमा तपाईँको सर्टेज भएको सिमेन्ट प्रयोग गरेर होला मेरो विचारमा। अनि यसमा
प्राविधिक त्रुटिका कारण 2-3 मिटर नालीमा ताजा सिमेन्ट प्रयोग नभएपछि पर्खाल भत्किएको मोहन्याल सामुदायिक वनका अध्यक्ष बखत विष्टले स्वीकार गर्नुभएको छ।
डेली हामी मिस्त्रीले भन्थ्यौँ, हामीहरू कहिलेकाहीँ नभए दिनमा उहाँहरूले मसला बचेछ, भोलिपल्ट हामीहरू जानुभन्दा पहिले उहाँहरूले मसला प्रयोग गर्नुभएको त्यो त उहाँहरूसँग सोद्धा थाहा हुन्छ। हामीले त्यही कुरो पत्ता लगाएर तपाईँहरूलाई भनेको। दोस्रो कुरो के हो भने 6 किलोमिटर रेन्जमा पानीको सिँचाइको अभाव हो। यस्तो प्रचण्ड गर्मीमा सामान्य पानीले क्युरिङ पुग्दैन र वरिपरि पानीको सुविधा छैन। हामीले कमसेकम 2000 फिट लामो पाइप लिएर सानो
2 वर्ष अघिदेखि निर्माणाधीन अवस्थामा रहेको उद्घाटनका लागि हालसम्म 80 लाख भन्दा बढी बजेट खर्च भइसकेको छ। न्यायिक समितिलाई कानून सम्बन्धी त्यति ज्ञान नहुँदा समस्या भएको गुनासो बढ्दै गएपछि सरकारले न्यायिक समितिलाई तालिम दिन थालेको छ। न्यायिक समितिको क्षमता अभिवृद्धि विषयक 3 दिने अभिमुखीकरण तालिम बैतडीमा पनि सुरु भएको हो। अभिमुखीकरण तालिमले आफूहरूलाई सहयोग पुग्ने न्यायिक समितिका संयोजकहरूको भनाइ छ।
गरेर जुन उहाँले आफ्नो पालिकाहरूमा, आफ्नो नगरमा त्यहाँ आएका जुन मुद्दाहरू हुन्छन् तिनलाई सहज तरिकाबाट, कसैलाई निष्पक्ष तरिकाबाट र दुईटै पक्षलाई बराबरी सहमतिका माध्यमबाट त्यसलाई चाहिँ जुन एउटा न्याय दिनुहुन्छ त्यसमा चाहिँ यो तालिमले सहयोग पुर्याउँछ। त्यो भएको हुनाले यस्ता तालिमहरू बेला बखतमा भइरह्यो भने हामीलाई पनि एक किसिमको न्याय पक्षमा ऊर्जा थपिने र जुन किसिमले हामीले न्याय दिनुपर्ने हो र मेलमिलापको माध्यमबाट कुनै पनि
कानून न्याय तथा संसदीय मामिला मन्त्रालय संस्थागत सुधार मार्फत न्यायमा पहुँच परियोजनाले आयोजना गरेको तालिममा जिल्लाभरिका न्यायिक समितिका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। दैलेखको महाबु गाउँपालिकाको केन्द्र गोइडाबाज बजार पुग्ने सडक स्तरोन्नतिका साथै विस्तारको काम भइरहेको छ। महाबु केन्द्रदेखि अन्य स्थानका लागि यातायातको सुविधा नभए पनि जिल्ला सदरमुकाम जोड्ने दैलेख खरी गैरा सडकको मर्मतको काम हाल तीव्र गतिमा अगाडि बढिरहेको छ। गाउँपालिका अध्यक्ष जङ्गबहादुर शाहीले सबै वडाहरूलाई केन्द्रसँग सडक सञ्जालले जोड्ने काम गरिसकेको र यातायात सञ्चालनका लागि सडक सुधारको काम अगाडि बढाइएको जानकारी दिनुभएको छ।
स्तर उन्नतितिर अगाडि बढेका छौँ र यो खरीगैरा गैंडाबास खण्ड यो सदरमुकाम दैलेख सदरमुकामदेखि जोडिएको छ र यसलाई हामी अहिले अब व्यापक रूपमा 12 महिना चल्ने सडकहरू निर्माण गर्ने तयारीमा अगाडि बढेका छौँ र यो प्रदेशमा अब ढिलो प्रदेशको सम्पूर्ण कोषमा हाम्रो साझेदारीमा यो अलिकति ढिलो सम्झौता भएको हुनाले तत्कालै अब हामीले यसको चाहिँ पहिलो टेन्डर निकालेर अब यसको स्तर उन्नति काम अगाडि बढाएका छौँ र त्यो बाँकी रहेको पार्टमा पनि हामीले हिजो मात्रै अब टेन्डर ओपन गरेर
अब रिङ रोडको अवधारणामा आफूहरू केन्द्रित रहेको गाउँपालिकाका उपाध्यक्ष प्रेम कुमारी बुढाको भनाइ छ।
ट्र्याक ओपन भइसकेको छ र अरू हाम्रो अब अलिअलि बाँकी छ, त्यो अहिले हाम्रो अहिले अब 76-77मा हामीले त्यसलाई अन्तिम हाम्रो सबै बाटाहरू रिङ रोडको अवस्था हामीले ल्याएका छौँ र त्यसलाई नै कार्यान्वयन गरेका छौँ।
गाउँपालिकाका सबै ओडाहरूमा सडक सञ्जाल विस्तार भएपछि विभिन्न रोजगारीका अवसरहरू सृजना हुनुका साथै दैनिक क्रियाकलापमा समेत स्थानीयहरूलाई सहज भएको छ।
रोडमा लगानी गरेको छ। अब गाउँ गाउँमा विशेष गरी बाटोहरू पनि पुगेको छ। अब त्यो चाहिँ पुग्न त हामी त्यसमा खुसी छौँ पुगेपछि। अब त्यो चाहिँ अब गुणस्तरीय छैन, अब राम्रो छैन। अब गाडी चाहिँ अब बर्खा लाग्दा बित्तिकै हाम्रो चाहिँ घरमा जाने बेला हिँडेर जानुपर्छ, होइन, बजार जाने टाइममा पनि हिँडेर जानुपर्छ। त्यो भएर बाटो भएर मात्रै भएन, त्यसको मर्मत।
12 महिना यातायात सञ्चालन गर्न सकिने गरी सडक स्तरोन्नति गर्न स्थानीयहरूले जनप्रतिनिधिहरूसँग माग गरेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारीहरूलाई बन्द हडताल गर्न पूर्ण रूपमा प्रतिबन्ध गराउने चेतावनी दिनुभएको छ। आइतबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा मन्त्री पण्डितले बन्द हडताल गर्ने कर्मचारीलाई उनीहरूले गरेको गल्तीको आधारमा दण्ड सजायको व्यवस्था गर्ने पनि स्पष्ट पार्नुभयो।
मात्रा अनुसारको दण्डित हुने व्यवस्था गर्नुपर्छ, नभए ड्युटी भनेको त केही हुँदै होइन, सेवा भनेको त मुखले बोलिदिँदा भइगयो नि, जनता पनि मै हुँ, सेवक पनि मै हुँ, त्यो चाहिँ हुन सक्दैन, हुन सक्दैन। यहीसँग जोडिएर अब हामी ट्रेड युनियनको बारेमा त थप छलफल गर्नेछौँ। हामीले ट्रेड युनियनलाई, आधिकारिक ट्रेड युनियनलाई राख्ने कुरा नै लिएर आइरहेका छौँ।
तर के हो भने ट्रेड युनियनमा लागे बापत ड्युटी।
मन्त्री पण्डितले ट्रेड युनियनमा आबद्ध पदाधिकारीहरूको मर्यादाक्रम विशिष्ट श्रेणीको कर्मचारी सरह हुनुपर्ने माग जायज नभएको पनि बताउनु भएको छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। कञ्चनपुरको कृष्णपुर नगरपालिकामा 3 दिने नगरस्तरीय कृषक तालिम सुरु भएको छ। नगरपालिकाको कृषि विकास शाखा गुलरियाले आयोजना गरेको 3 दिने तालिमको नगरपालिकाका प्रमुख कर्णबहादुर हमालले आइतबार उद्घाटन गर्नुभएको हो। उद्घाटन समारोहमा प्रमुख हमालले कृषिलाई व्यवसायीकरण गर्ने योजना अनुरूप तालिम सञ्चालन गरिएको बताउनु भएको छ।
यसलाई प्राथमिकता गरेका छौँ, त्यो अनुरूप हामीले बजेटहरू विनियोजन गरेका छौँ। यो सन्दर्भमा अहिले पनि हामी यहाँका आम कृषक दाजुभाइ दिदीबहिनीहरूलाई, कृषक समूहहरूलाई नयाँ प्रविधिद्वारा अब कृषिमा आधुनिकीकरण गर्नुपर्छ, लागत घटाउनुपर्छ, उत्पादन बढाउनुपर्छ, हाम्रो श्रम घटाउनुपर्छ, समय घटाउनुपर्छ र हामी व्यावसायिक कृषकको रूपमा।
कृषिमा यान्त्रिकीकरण, व्यवसायीकरण र प्रवर्धनमा सघाउ पुर्याउन तालिम उपयोगी हुने उपप्रमुख रमिता राणाको विश्वास छ।
मात्र सीमित नभएर तिनलाई रोजगारमूलक बनाउनको लागि पनि हामीले चाहिँ तिनलाई जुन तालिम सिक्दैछन् त्यो मसिनै तिनीहरूलाई चाहिँ हामीले हस्तान्तरण गरिरहेका छौँ यो समयमा, ताकि तिनी रोजगारमूलक हुन सकुन्। हामी बुटिक तालिम है, कढाई तालिम पनि दिइरहेका छौँ र त्यसमा पनि तिनीहरूले एकदमै रोजगारमूलक बन्न सकुन् भनेर हामीले अहिले चाहिँ विभिन्न किसिमको नगर स्तरीय तालिम हामीले चाहिँ लक्षित वर्गको लागि हामी छुट्याएका।
तालिम मार्फत कृषि सम्बन्धी थप ज्ञान हासिल हुने भन्दै कृषकहरू हर्षित बनेका छन्।
सिकायो अनि त्यो व्यवसाय गरेर हामी धेरै पहिला त धेरै उस थियो कि हामीले अब अगाडि बढ्दैछु। यो तरकारी बेचेर पनि सागसब्जी त्यही बच्चाको लागि खर्च हुन्छ, घर खर्च हुन्छ, अनि धेरै बचत हुन्छ यसरी। पहिला त यस्तो केही थिएन हाम्रो।
तालिममा 25 जना स्थानीय कृषकहरूको सहभागिता रहेको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारले जनमतको चरम दुरुपयोग गरिरहेको आरोप लगाउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित मानव अधिकार आन्दोलनको नयाँ धार विषयक अन्तर्क्रिया कार्यक्रममा वरिष्ठ नेता पौडेलले 2/3 बहुमत पाएको केपी शर्मा ओली नेतृत्वको सरकारले अदालतलाई तर्साउने, पत्रकारहरूलाई तर्साउने तथा मानव अधिकारवादी संघ संस्थाहरूलाई अंकुश लगाउने काम गरेर जनमतको दुरुपयोग गरिरहेको आरोप लगाउनु भएको हो। कर्णाली प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले अनुदानको रकम दुरुपयोग गर्ने कृषकहरूलाई कारवाहीको दायरामा ल्याइने चेतावनी दिनुभएको छ। सुर्खेतको भेरीगंगा नगरपालिका 2 ले खपराझुलका कृषकलाई उन्नत जातका बोका वितरणका क्रममा सो कुरा बताउँदै मन्त्री केसीले अनुदान सदुपयोग भए नभएको निरन्तर अनुगमन गरिने समेत जानकारी दिनुभएको छ। राष्ट्रिय जनता पार्टीले संविधानले गरेको व्यवस्था विपरीत लोकसेवा आयोगले प्रदेशलाई समेत हेप्ने काम गरी परिपूर्तिका लागि विज्ञापन आह्वान गरेको भन्दै गम्भीर आपत्ति जनाएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा राजपाका सांसद लक्ष्मण लाल कर्णले सरकार र संवैधानिक निकायले संविधानको कार्यान्वयन नगरेको आरोप लगाउनु भएको हो।
कर्मचारी नियुक्ति केवल संघको मात्रै होइन, प्रदेशलाई पनि अधिकार दिएका छौँ। प्रदेशमा पनि लोकसेवा आयोग रहन्छ, प्रदेशले नियुक्ति गर्छ आफ्नो र स्थानीय निकायको। तर अहिले प्रदेशलाई व्यवस्था गरिकन, स्थानीय तहलाई व्यवस्था गरिकन लोकसेवा आयोग जुन केन्द्रमा रहेछ सङ्घीय कर्मचारीको मात्रै नियुक्ति गर्नुपर्नेमा अहिले समग्र देशको।
सभामुख कृष्णबहादुर महराले बैठक प्रारम्भ भएको जानकारी गराउने बित्तिकै राजपाका सांसदहरू उभिएपछि सांसद कर्णलाई बोल्ने समय दिइएको थियो।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द आफ्नो पार्टीमा आउने दावी गर्नुभएको छ। चन्द नेतृत्वको नेकपाका पोलिट ब्युरो सदस्य एवं पूर्व राज्यमन्त्री पदम राईलाई आइतबार काठमाडौँमा एक कार्यक्रमका बीच पार्टीमा प्रवेश गराउँदै अध्यक्ष दाहालले चन्द र अन्य समूहमा रहेका कम्युनिस्ट पार्टीहरू पनि आफ्नो पार्टीमा जोडिनुको विकल्प नरहेको दावी गर्नुभयो।
यही ठाउँमा आएर जोडिनुपर्छ र अरू कम्युनिस्ट समूहहरू पनि यो पार्टीमा जोडिनुपर्छ। अहिले जो बाटो हिँडिएको छ त्यो गन्तव्यमा पुग्ने बाटो होइन। त्यसले राष्ट्र र जनतालाई दुःख र क्षति मात्रै हुन्छ। अहिलेको परिस्थिति नितान्त भिन्न परिस्थिति हो नेपालमा, सङ्घीय लोकतान्त्रिक।
अध्यक्ष दाहालले मुलुकमा समाजवादको आधार तयार पार्ने गरी सरकारले बजेट, नीति तथा कार्यक्रम ल्याएको पनि स्पष्ट पार्नु भएको छ। संघीय सरकारले बजेटमा सुदूरपश्चिमलाई यस वर्ष पनि उपेक्षामा राखेको गुनासोहरू बढ्दै गएका बेला विज्ञहरूले भने समृद्ध प्रदेशको सपना पूरा गर्ने गरी बजेट ल्याउन प्रदेश सरकारलाई सुझाव दिएका छन्। विगतमा कार्यकर्तामुखी बजेट ल्याएको भन्दै आलोचना खेपिरहेको सुदूरपश्चिम प्रदेश सरकारलाई फेरि पनि वितरणमुखी बजेटलाई निरन्तरता नदिन सुझाव दिइएको हो। चालु आर्थिक वर्षका लागि 25 अर्बको बजेट तथा कार्यक्रम ल्याएको सुदूरपश्चिम सरकारले आर्थिक वर्ष 2076-77 का लागि 30 अर्ब हाराहारीको बजेट ल्याउने तयारी गरेका बेला विज्ञहरूले भने वितरणमुखी बजेट नल्याउन सुझाव दिएका छन्। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Hotel Wildlife Camp, Sauraha Chitwan.
Shrestha Tailoring since 1975.
किसानहरू व्यावसायिक रूपमै जर्सी गाई पालन गर्न थालेपछि डडेलधुरा दुधमा आत्मनिर्भर बनेको छ। केही समय यतादेखि डडेलधुराका किसान व्यावसायिक रूपमै जर्सी गाई पालन गर्न थालेपछि डडेलधुरा दुधमा आत्मनिर्भर बनेको हो। डडेलधुरामा वार्षिक 18,000 मेट्रिक टन दुध उत्पादन हुने गरेको छ भने माग वार्षिक 15,900 मेट्रिक टन रहेको भेटेनरी अस्पताल तथा पशु सेवा केन्द्र डडेलधुराले जनाएको छ। जिल्लाको भित्री मधेसका आलिताल गाउँपालिका र परशुराम नगरपालिकाका किसानलाई दुध बिक्रीका लागि बजारको सहज उपलब्धता भएपछि दुध खेर नजाने गरेको दुध उत्पादन गर्ने कृषकहरूको भनाइ छ। जिल्लामा खपत हुन नसकेको दुध धनगढीमा समेत बिक्री हुने गरेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका नेता योगेश कुमार भट्टराईले राष्ट्रिय आवश्यकतालाई ध्यानमा राखेर सरकारले वितरणमुखी बजेट ल्याएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभामा सरकारले पेश गरेको आर्थिक वर्ष 2076-77 को राजस्व र व्ययको आर्थिक अनुमानमाथिको प्रारम्भिक छलफलमा भाग लिँदै सरकारले ल्याएको बजेट वितरणमुखी भएको भन्दै प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले आलोचना गरिरहेका बेला नेता भट्टराईले गरिब जनताको हितलाई ध्यानमा राखेर सरकारले वितरणमुखी बजेट ल्याउनु परेको प्रतिक्रिया दिनुभएको हो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। नारायणहिटी दरबार हत्याकाण्ड भएको 18 वर्ष पुरा। हत्याकाण्ड अझै रहस्यमय। हत्या कसले गर्यो भन्ने बारे वास्तविकता खुल्न सकेन। कैलालीको लम्कीचुहा नगरपालिकामा निर्माणाधीन नगर पार्क भत्कियो। निर्माणमा कमसल सामग्री प्रयोग गरिएको स्थानीय बासिन्दाको आरोप। दैलेखको महाबु गाउँपालिकाको केन्द्र पुग्ने सडक स्तरोन्नति हुँदै सडक सञ्जाल विस्तार र स्तरोन्नतिलाई जोड दिएको अध्यक्ष शाहीको भनाई। कर्मचारीहरूलाई हडताल गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाउने सामान्य प्रशासन मन्त्री पण्डितको चेतावनी। गल्तीको आधारमा सजायको व्यवस्था गर्ने उल्लेख। र किसानहरू व्यावसायिक रूपमै जर्सी गाई पालन गर्न थालेपछि डडेलधुरा दुधमा आत्मनिर्भर। जिल्लामा वार्षिक 18,000 मेट्रिक टन दुध उत्पादन हुँदै। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।